बेला स्थानीय सरकारलाई सहयोग गर्ने भनेको प्रदेश सरकार, सङ्घीय सरकार र यहाँ नगरपालिका जिल्लामा स्थित चाहिँ नि विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुपर्छ। र अर्को कुरो चाहिँ नि प्रहरी प्रशासन, नेपाली सेना। अहिले हामी चाहिँ नि नेपाली सेनाको भरपुर साथ सहयोग पाइरहेका छौँ र प्रशासन सिडिओ साहेबको पनि भरपुर सहयोग पाइरहेका छौँ र प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीको पनि भरपुर सहयोग पाइरहेको छौँ र उहाँहरूलाई परिचालन हामीले गरिरहेका छौँ। र जनताहरूले पनि गर्न सक्ने सहयोग, जस्तो हामीले विपदको बेलामा श्रमदान, जनश्रमदानको आह्वान गरेका थियौँ, त्यसमा पब्लिकहरूले सहयोग गरिराख्नु भएको छ। र हामीलाई चाहिँ अब सङ्घ संस्थाहरूबाट जुन आशा गरेको थियौँ त्यो आशा बमोजिम सहयोग हुन सकिरहेको छैन। तथापि चाहिँ नि भर्खरै चाहिँ नि विपदको घडी भर्खर सुरुवात छ, त्यो पनि हामी आशा गर्छौँ पछिल्लो चरणमा सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरूबाट पनि सहयोग प्राप्त हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र प्रदेश सरकार र सङ्घीय सरकारबाट हामीलाई पुरा सहयोग हुन्छ, हामीसँग साथमा साथ हातमा हात मिलाउँछ दुईवटा सरकारले भनेर हामीले प्रयास गरिरहेका छौँ। र त्यही मुताबिक हामीले प्रदेश सरकार, सङ्घीय सरकारलाई अहिले भर्खर पनि नगरपालिकाबाट गएर चिठी लेखेर हामीले आवश्यक सहयोगको लागि चाहिँ नि चिठी पठाइसकेका छौँ। र हामीले चारवटा प्राविधिक टोली पनि अहिले भर्खरै चाहिँ कार्यालयमा बसेर, नगरपालिकामा बसेर एउटा प्राविधिक टोली बनाएका छौँ र विभिन्न वडाहरूमा चाहिँ खट्ने एउटा टास्क फोर्स टिम आफ्नै साधन स्रोतबाट चाहिँ निर्माण गरेका छौँ र स्थानीय साधन स्रोत प्रयोग गरेर त्यसलाई चाहिँ नि भएको जोखिमलाई न्यूनीकरण गर्ने, जोखिम हुन नदिने र वडा वडामा चाहिँ नि विपद समितिकोलाई क्रियाशील बनाउने भनेर चाहिँ नि हामीले अहिले भर्खरै मात्र पत्रचार गरेर त्यसलाई भोलिदेखि नै हामी सुरुवात गर्छौँ। र अहिले हामीलाई चाहिँ नि त्रिपुरा खोला, बरुवा खोला जहाँ चाहिँ नि फुटिरहेको छ, फुटेर गाईघाट बजारलाई प्रत्यक्ष असर पार्ने, यहाँको लाखौँ मान्छेलाई विस्थापित गर्ने ठाउँहरूलाई चाहिँ नि अहिले हामीले आफ्नै साधन स्रोत र स्थानीय सेना, प्रहरी प्रशासनको बलमा चाहिँ नि त्यसलाई निरन्तर काम चाहिँ नि लगाइरहेका छौँ।
यो विपद भनेको बाजा बजाएर अथवा म आएँ भनेर कुनै पनि समाचार सम्प्रेषण गरेर आउने विषय होइन। त्यसो भएको कारण सम्बन्धित निकायहरूले जो जुन ठाउँबाट जस्तो अवस्थामा जसरी जसरी सहयोग गर्न सकिन्छ, नामै विपद भने त्यो निकायहरूले त्यो ठाउँमा एकदम स्वतःस्फूर्त तरिकाले लाग्न पर्ने। हाम्रो यसपालि उदयपुर जिल्लाको त्रियुगा नगरपालिका यो बजार वडा नम्बर 11 मा चाहिँ यो बरुवा खोलाले बाँध फुटाएर जुन हिजो अस्तिदेखि तपाईँ पनि लागिरहनु भएको थियो, तपाईँले चाहिँ समाचार सम्प्रेषण गरिरहनु भएको थियो, सुरक्षा निकायका साथीहरू आएर चाहिँ अहोरात्र अहिले पनि खटिरहनु भएको छ। त्यो बेलामा पनि यहाँका व्यापारीहरू नउठेको देखेर यहाँका शुभचिन्तकहरू अहिले पनि काउन्टिङमा 1 लाख जति जनसङ्ख्या छौँ, त्यहाँ न्यून मान्छे जम्मा जम्मी 200-300 मान्छे पनि हुनुहुन्न थियो। भनेपछि उहाँहरूलाई आफ्नोभन्दा अर्काको चिन्तै छैन। यो विपद आफ्नो मात्रै चिन्ता गर्ने विषय होइन। त्यसो भएको कारण के हो भने यसलाई पहल कदमी गरेर स्थानीय सरकारले सबैभन्दा पहिले जिम्मेवारी लिनुपर्छ, हामीले यसको जिम्मेवारी लिनुपर्छ। तर यहाँ के छ भने हामीले विपदको नाममा बजेटै कन्जुसाइ गरेर राख्ने अलिक चलनको चाहिँ कमी गर्दै गएका छौँ। आगामी दिनमा यसपालि हामी चेतेर भएका छौँ, यसलाई केही बिचमै बजेट संशोधन गरेर भए पनि विपदमा पैसा राख्नु पर्दो रहेछ भन्ने कुराको ज्ञान भएको छ। किनभने हामीले स्काइभेटर जेसिबी त्यो रोकथाम गर्न लाँदाखेरि हामीसँग डिजल हाल्ने पैसा थिएन, 100 लिटर डिजल हालेर स्काइभेटर लगिएको छ। त्यस्ता कुराहरूले धन्न सुरक्षा निकायका तिनटै आर्मी, सशस्त्र जनपदका प्रहरी साथीहरू, केही स्थानीय साथीहरू, तपाईँ हामी जस्ता पत्रकार बुद्धिजीवीहरू सबैले आह्वान गरेर मेयर साहबले आह्वान गर्नुभयो, सबै जनतालाई आह्वान गर्यो, तर स्वतःस्फूर्त जनता आएको देखिएन। अझै पनि उहाँहरूसँग विपद के हो भन्ने कुरो चाहिँ एकपल्ट प्रशिक्षण अथवा सचेतना कार्यक्रमै गर्नुपर्छ होला। विपद सबैले आफ्नो ठाउँबाट यो चाहिँ आएँ भनेर समाचार सम्प्रेषण गरेर नआउने भएकोले आफ्नो आफ्नो म जो जुन ठाउँमा छु त्यही ठाउँबाट सहयोग गर्न अनुरोध गर्दछु र गर्न पनि त्यही पर्छ भन्ने मलाई मेरो चाहिँ आफ्नो मान्यता हो।
सर्वप्रथम त हामी सबै लागि पर्नुपर्छ। हामी हाम्रो ठाउँ, हाम्रो टोल हामी आफैले बनाउनुपर्छ। पहिला हामी लाग्यौँ भने सबै कुराहरू सम्भव हुन्छ र हामी जनताहरू पनि हाम्रो लागि हो भनेर हामी टोलबाट र सबै ठाउँबाट हामी आफै उठ्नुपर्छ र युवाहरू पनि जाग्नुपर्छ।
यो विपदको बेलामा विभिन्न विपदसँग काम गर्ने सङ्घ संस्थाहरू छन्, उहाँहरूले आफ्नो स्रोत साधन प्रयोग गरेर सहयोग गर्न सकिन्छ स्थानीय सरकारलाई भने।
अब यसबाट प्रभावित हुने क्षेत्रका स्थानीय बासिन्दा या प्रभावित हुने क्षेत्रभन्दा बाहिरका पनि सम्पूर्ण बासी के अरे अब यो प्रभावित स्थानीय नागरिकहरूले, व्यापारीहरूले, विभिन्न क्षेत्रमा क्रियाशील रहेका विभिन्न सङ्घ संस्थाहरूले यसलाई चाहिँ नि आफ्नो स्रोत साधनसहित अथवा भोलिन्टियरली श्रमदान सहयोग गरेर भए पनि यसबाट जोगाउनको लागि सहयोग गर्नुपर्ने अवस्था आएको छ।